सहरमा वा गाउँकै थातथलोमा पक्की घर बनाउने सपना, बाल बच्चालाई अंग्रेजी माध्यमका निजी विद्यालयमा पढाउने लक्ष्य र गाउँमा प्रतिष्ठा बढाउने चाहना, यी सबै पूरा गर्ने सहज उपायका रूपमा वैदेशिक रोजगारी अब धनुषाका युवाको पहिलो रोजाई बनेको छ। तर यो आकर्षण मात्र होइन, बाध्यता पनि हो। देशभरिमै सबैभन्दा बढी संख्यामा वैदेशिक रोजगारमा जाने धनुषाका युवासँग स्थानीय रोजगारीका अवसर छैनन्। कृषिमा निर्भर जिल्लाको अर्थतन्त्र कमजोर बन्दै गएको छ। आर्थिक वर्ष 2080-81 मा 39,107 जना धनुषाबाट वैदेशिक रोजगारीमा गए। यो संख्या वैदेशिक रोजगारीमा जाने देशका 77 जिल्ला मध्ये सबैभन्दा बढी हो। वर्षा प्रणालीमा आएको असन्तुलन, बाढी डुबानले कृषियोग्य जमिन मरुभूमि बन्न थालेको छ। जग्गाको खण्डीकरण र श्रमिकको अभावले खेतबारी बाँझा छन्। सरकारको सुस्त प्रयासका कारण खेती किसानी आधुनिकीकरण हुन सकेको छैन। स्थानीय समाजसेवी एकपटक ऋण खोज्ने धपेडी अनि नियमित आम्दानी भन्ने सोचका कारण पनि गाउँघरमै उद्यम गर्ने जोखिम मोल्न युवा तयार नभएको बताउँछन्।
आफ्नै देशमा बसेर राम्रो काम गर्न नचाहने एउटा वातावरण जो बनिरहेको छ त्यसलाई निरुत्साहित गर्ने काम चाहिँ सरकारले गरिदिनु पर्ने हो। उद्योग व्यवस्थाहरूको स्थापना कसरी हुन्छ त्योतर्फ ध्यान दिनुपर्ने, रोजगारी कसरी सृजना गर्न सकिन्छ, कसरी एउटा मानसिक रूपमा तयार गर्न सकिन्छ युवालाई कि विदेश पलायन हुन नसकोस्, कसरी आफ्नै देशमा रोजगारको प्रवर्धन हुन सक्छ, त्यसतर्फ सबै सरकारले काम गर्न नसकेको कुराले गर्दाखेरि युवाहरू यसरी पलायन भइरहेको छ।
गाउँमा सानातिना व्यवसाय वा नोकरी गरेर जीवनमा उँभो लाग्ने सम्भावना नदेख्दा युवाको नजर विदेशतर्फ केन्द्रित छ। त्यस्तै सफलताको मापन अब वैदेशिक आम्दानीबाटै भन्ने स्थानीयको बुझाइले अझ बलियो बनाएको छ। विदेशमा श्रम, सिप र समय खर्च गर्ने युवाका लागि जिल्लामै रोजगार पाउने ठाउँ सीमित रहेको र सङ्गठित क्षेत्रमा काम पाउन मुस्किल र असङ्गठित क्षेत्रमा स्थायित्व नभएको उद्योग वाणिज्य संघ मध्य प्रदेशको ठम्याइ छ।
उद्योगमा लगानी गर्ने र निजी क्षेत्रले अन्य कुरामा लगानी गर्ने जुन वातावरण डिसिप्लिन एउटा अनुशासन हुनुपर्छ, त्यो कमी देखिरहेको छ। अहिले भर्खरै जुन राष्ट्रमा जुन आन्दोलन जेएनजीको नाममा जुन आन्दोलन भयो, त्यो आन्दोलनमा पनि निजी क्षेत्र सुरक्षित रहेन र लगानी गर्नलाई वातावरण चाहिँ सरकारले दिन सक्नुपर्छ।
परदेशमा कमाएर युवाले घर पठाउने रेमिट्यान्सले स्थानीय अर्थतन्त्र चलाएको छ। गाउँका घरहरू पक्की बनेका छन्, बजारमा उपभोग बढेको छ, तर उत्पादकता घटेको छ। धनुषाका गाउँहरूमा उपभोगमुखी समृद्धि त देखिन्छ, तर रोजगारीमुखी विकास अझै ओझेलमा छ।
अहिले गाउँ गाउँमा सिंहदरबारको नारा त दियो, तर तदनुकूल उत्पादनलाई प्रायोरिटी दिने गरी रोजगार वा स्वरोजगार दुईटैको अवसर सृजना हुने गरी लगानी प्रवर्धन गर्ने जुन प्रवृत्ति हो, त्यो प्रवृत्ति देखा नपरेको कारणले रोजगार हुन सकेन, बढ्न सकेन।
परदेशी बन्ने यो बाध्यता कहिलेसम्म? धनुषाका युवाले आफ्नै माटोमा श्रम र सिप प्रयोग गर्न पाउने अवस्था कहिले आउला भन्ने प्रश्नको उत्तरसँगै यसका लागि आवश्यक योजनाको पर्खाइमा छ धनुषा।